नमस्ते करते हैं बाबा कितने निरहंकारी, बच्चों को नमस्ते करते हैं। सारा जग जिनको याद करे, सारा जग जिनको याद करे, वे याद प्यार हमें देते हैं।
बच्चों को नमस्ते करते हैं बाबा कितने निरहंकारी।
बाबा मेरे सबसे महान, संसार आपके हाथों में, पर आपने खुद को सौंप दिया है हम बच्चों के हाथों में। मुझसे आगे हो तुम बच्चों, मुझसे आगे हो तुम बच्चों, कह कर के उमंगे भरते हैं।
बच्चों को नमस्ते करते हैं बाबा कितने निरहंकारी।
बेहद सेवा अब भी करते बाबा है आपकी बलिहारी, कहते हैं आप मैं बच्चों का आज्ञाकारी सेवाधारी। सब काम आप खुद करते हैं, सब काम आप खुद करते हैं और मान हमारा रखते हैं।
बच्चों को नमस्ते करते हैं बाबा कितने निरहंकारी।
हैं आप दया सिंधु बाबा, दिल में जो हमें समा लेते, शिक्षा देते, शक्ति देते, गुण ज्ञान खजाने भर देते। निष्काम आपकी सेवाएं, निष्काम आपकी सेवाएं, उपहार स्वर्ग हमें देते हैं।
बच्चों को नमस्ते करते हैं
बाबा कितने निरहंकारी,
बच्चों को नमस्ते करते हैं।
बाबा कितने निरहंकारी।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल कार्तिक 26 गते बुधबार, तदनुसार 11/11/2020। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी अहिले विश्व सेवाधारी हौ। तिमीलाई कुनै पनि कुरामा देह अभिमान आउनु हुँदैन। मीठे बच्चे, तिमी अहिले विश्व सेवाधारी हौ। तिमीलाई कुनै पनि कुरामा देह अभिमान आउनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ कि हामी सबै को हौँ? विश्वको सेवाधारी। त्यसैले सेवाधारीलाई कहिले पनि अभिमान आउँदैन। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि देह अभिमान हामीमा आउनु हुँदैन।
सेवाधारी जहिले पनि निर्माण हुन्छ। प्रश्न छ, कुन चाहिँ एउटा बानी ईश्वरीय नियमको विरुद्ध छ जसबाट धेरै नोक्सान हुन्छ? बाबा सोध्दै हुनुहुन्छ कि कुन चाहिँ एउटा यस्तो बानी जो ईश्वरीय नियमको विरुद्ध छ, बाबाको श्रीमतको विरुद्ध छ र जसबाट हामीलाई नै धेरै नोक्सान हुन्छ, कुन चाहिँ यस्तो हाम्रो बानी छ? बाबाको उत्तर छ, कुनै पनि फिल्मी कहानी सुन्नु वा पढ्नु, उपन्यास पढ्नु, यो बानी बिल्कुलै नियम विरुद्ध छ। यसबाट धेरै नोक्सान हुन्छ। बाबाले मनाही गर्नुभएको छ, प्यारा बच्चाहरू, तिमीले यस्ता कुनै किताब पढ्नु छैन। यदि कुनै विज्ञले यस्ता पुस्तक पढ्छ भने तिमीले उसलाई सावधान गर, किनकि हामी पवित्र पावन दुनियाँमा जाँदैछौँ, हैन, पूज्य देवी देवता बन्दैछौँ, उत्तम भन्दा उत्तम श्रेष्ठ बन्दैछौँ। त्यसैले बाबा भन्नुहुन्छ, यो दुनियाँको कुनै पनि, बाबा भन्नुहुन्छ, न कहानी सुन्नु छ, कुनै फिल्मी कहानी सुन्नु छैन, कुनै उपन्यास पढ्नु छैन। यो बानी बिल्कुलै श्रीमतको विरुद्ध छ। त्यसले के गर्छ, हामीलाई नै नोक्सान पुर्याउँछ। किनकि हामी सबैलाई थाहा छ, हामी जे कुरा सुन्छौँ, जे बोल्छौँ, जे पढ्छौँ, जे देख्छौँ, त्यो नै के हुन्छ, हाम्रो मन मस्तिष्कमा हुन्छ। र जुन हाम्रो मनमा हुन्छ, जुन हाम्रो विचार चल्छ, हामीबाट त्यही कर्म हुन्छ। त्यसैले हेर्ने सुन्ने बाबा भन्नुहुन्छ यो जहिले पनि राम्रो नै हुनुपर्छ। त्यसैले बाबाले यसबाट हामीलाई मनाही गर्नुभएछ, रोक्नु भएछ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, हामीले यस्ता कुनै पनि किताब पढ्नु हुँदैन। यदि कुनै विज्ञले अर्थात् हामी बच्चाहरूले कुनै पनि यस्तो किताब पढ्छौँ भने या कसैले पढेको देख्छौँ भने न आफू पढ्नु छ न अरू पढ्नेवालालाई पनि बाबा भन्नुहुन्छ एक आपसमा सावधान गर्नु, किनकि यसैमा कल्याण समाइएको छ, यसैमा हाम्रो उन्नति समाइएको छ। त्यसैले यस्तो किताबहरू स्वयं पनि पढ्नु छैन, अरूलाई पनि रोक्नु छ। गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में। कुन चाहिँ दर्पण? ज्ञानको ऐनामा हामीले हेर्नु छ कि हामीले कति पाप गर्यौं, कति पुण्य कमाएका छौं। ओम शान्ति। प्यारा रूहानी बच्चाहरूप्रति रूहानी बाबा भन्नुहुन्छ, आफ्नो जाँच गर। यादको यात्राद्वारा हामी तमो प्रधानबाट सतो प्रधानतर्फ कति अगाडि बढिरहेका छौँ, किनकि जति जति याद गर्छौ त्यति पाप काटिन्छ। त्यसैले पाप काट्ने उपाय एउटै छ, बाबाको याद। त्यसैले हामीले आफूले आफैलाई हेर्नु छ कि म कति यादको यात्रामा छु, कति म सतो प्रधानको मार्गमा अगाडि बढ्दैछु। अब यी शब्द कुनै शास्त्र आदिमा कहाँ लेखिएका छन् र? किनकि जस जसले धर्म स्थापना गरे उनले जे सम्झाए त्यसैको शास्त्र बनेका छन्, जुन फेरि बसेर पढ्छन्, पुस्तकको पूजा गर्छन्। अब यो पनि बुझ्ने कुरा हो, किनकि यो लेखिएको छ देह सहित देहका सर्व सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झ। एकातिर बाबालाई याद गर्नु छ र अर्कोतिर सदा हामीले यो स्मृतिमा राख्नु छ कि यो पनि लेखिएको छ गीतामा कि देह सहित देहको सबै सम्बन्धलाई भुलेर आफूलाई आत्मा सम्झेर परमात्मा निराकार शिव बाबालाई याद गर्नु। र यसको अर्थ के भयो, हैन, दुनियावी सबै कुरा भुल्नु पर्यो, चाहे व्यक्ति होस्, चाहे वस्तु होस्, चाहे वैभव होस्, सबै देहधारीलाई बिर्सेर, दुनियाँको विनाशी कुरालाई बिर्सेर एक अविनाशी म आत्मा हुँ आफूलाई सम्झिने। बाबाले याद दिलाउनुहुन्छ, तिमी बच्चाहरू पहिला सुरुमा अशरीरी आएका थियौ, त्यहाँ त पवित्र नै रहन्छन्। मुक्ति, जीवन मुक्तिमा पतित आत्मा कोही जान सक्दैन। त्यो हो निराकारी निर्विकारी दुनियाँ। यसलाई भनिन्छ साकारी विकारी दुनियाँ। फेरि सतयुगमा यही दुनियाँ निर्विकारी बन्छ। सतयुगमा रहने देवताहरूको त धेरै महिमा छ। अहिले बच्चाहरूलाई सम्झाइन्छ, राम्रोसँग धारण गरेर अरूलाई सम्झाऊ। बाबा हामीलाई सम्झाउनुहुन्छ, राम्रोसँग धारण गर भन्नुहुन्छ र फेरि गरेर अरूलाई पनि सम्झाउनु छ। तिमी आत्माहरू जहाँबाट आएका हौ त्यहाँबाट पवित्र नै आएका हौ। फेरि यहाँ आएर अपवित्र पनि अवश्य बन्नु छ, किनकि समय अनुसार बनिन्छ। सतयुगलाई निर्विकारी दुनियाँ, कलयुगलाई विकारी दुनियाँ भनिन्छ। अहिले तिमीले पतित पावन बाबालाई याद गर्छौ। हामीलाई पावन निर्विकारी बनाउन हजुर विकारी दुनियाँ विकारी शरीरमा आउनुहोस्। हैन, यसरी सबै आत्माहरूले जाने नजाने परमात्मालाई, भगवानलाई पुकारे कि हामीलाई निर्विकारी बनाउन आउनुहोस् भनेर। अब बनाउन आउनु भएको छ भने के गर्नु पर्यो? आफैले बोलाएको बन्नु त पर्यो। हामी सबै बनि नै रहेका छौँ। बाबाले स्वयं बसेर सम्झाउनुहुन्छ। ब्रह्माको चित्रमा नै अल्मलिन्छन्, दादालाई किन राखिएको हो? सम्झाउनु पर्छ, यिनी त भागीरथ हुन्। कतिले प्रश्न नै यसैमा गर्छन् कि उहाँ पनि त यही दुनियाँको मनुष्य, अनि उहाँको किन फोटो राखिएको र उहाँमा किन आउनु भएको? त बाबाले बताउनु भएछ, हामीले यही सम्झाउनु पर्छ कि भागीरथ भनेर जुन शास्त्रमा गायन गरिन्छ, भाग्यशाली रथ, वास्तवमा कुनै घोडागाडीको रथ होइन, जसमा परमात्मा अवतरण भएर यो ज्ञान दिनुहुन्छ, कर्तव्य गर्नुहुन्छ। वास्तवमा भाग्यशाली रथ उहाँ नै हुनुहुन्छ। यसरी हामीले सम्झाउनु पर्ने हुन्छ। शिव भगवानुवाच, यो रथ मैले लिएको छु किनकि मलाई प्रकृतिको आधार अवश्य चाहिन्छ, नत्र मैले तिमीलाई पतितबाट पावन कसरी बनाऊ? सधैँ पढाउनु पनि अवश्य पर्छ, किनकि एकपटक आएर ज्ञान दिनु भएर त्यसले त पुग्दैन। सारा संस्कार नै परिवर्तन, त्यो पनि घर गृहस्थमै रहेर, संसारमै रहेर, कारोबार गरेर हैन, सम्पूर्ण पावन बनाउनु पर्ने हुन्छ। यो एकचोटि आएर आउनु भएर ज्ञान दिनु भएर त यो सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ मलाई सधैँ पढाउन आउनुपर्छ, त फेरि त रथ त चाहियो नि। अहिले बाबाले तिमी बच्चाहरूलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। सबै आत्माहरूले आफ्नो पितालाई याद गर्नु छ। कृष्णलाई सबै आत्माहरूका पिता भनिँदैन, उनको त आफ्नो शरीर छ। बाबाले धेरै सहज सम्झाउनुहुन्छ। जहिले पनि कसैलाई सम्झाउँछौ भने भन बाबा भन्नुहुन्छ। जहिले पनि सम्झाउँदाखेरि सिधा सिधा नसम्झाउने, फेरि हामीले आफ्नै मनले सम्झाएको जस्तो हुन्छ। त्यसैले कसैलाई सम्झाउँदाखेरि भन्नुपर्छ कि बाबा भन्नुहुन्छ, बाबाले यस्तो भन्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी अशरीरी आयौ, अब अशरीरी बनेर जानु छ। त्यहाँबाट पवित्र आत्मा नै आउँछन्। चाहे हिजो मात्रै कोही आएको भए पनि पवित्र छ भने उसको महिमा अवश्य हुन्छ। सन्यासी, उदासी, गृहस्थी जसको नाम प्रसिद्ध छ, अवश्य उनको यो पहिलो जन्म हो।
अति प्रख्यात भयो भने सोच्नुपर्छ कि भर्खरै आएको आत्मा हो। उनीहरू आउनु नै छ धर्म स्थापना गर्न। जसरी बाबाले गुरु नानकको बारेमा सम्झाउनुहुन्छ, अब गुरु शब्द पनि भन्नुपर्ने हुन्छ, किनकि नानक नाम त धेरैको हुन्छ नि। जब कसैको महिमा गरिन्छ भने केही मतलबले गरिन्छ, गरिएन भने राम्रो लाग्दैन। वास्तवमा बच्चाहरूलाई सम्झाइएको छ, गुरु एक बाबा सिवाय अरू कोही पनि होइन। हैन, अनेक गुरुहरू छन्, तर उहाँहरू पनि त गुरुहरू नै हुन् भनेपछि के भन्नुपर्छ कि उहाँ गुरुले पनि त आखिरी याद गर्नुहुन्छ नि उहाँलाई नै। त्यसैले गुरुको पनि को भयो? गुरु। त्यसैले मुख्य गुरु त एक नै शिव बाबा हुनुहुन्छ, उहाँ बाहेक त कोही हुनै सक्दैन जसलाई सबैले गुरुको पनि गुरु, सबै गुरुहरूले पनि याद गर्ने, जसको नाम नै गायन गरिएको छ सतगुरु अकाल। उहाँ अकाल मूर्त हुनुहुन्छ, अर्थात् जसलाई कालले खाँदैन, त्यो हो आत्मा। यी कहानीहरू बनाएका छन्। फिल्मी कहानीका किताब, उपन्यास आदि पनि धेरैले पढ्छन्। बाबाले बच्चाहरूलाई खबरदार गर्नुहुन्छ। हामी तपाईलाई थाहा नभए पनि कसले कसले के के पढ्छ, के के गर्छ, बाबालाई त सबै थाहा हुन्छ। बाबाबाट त कसैले लुकाउन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कोही कोही बच्चाहरूले पढे होला, त्यसैले बाबा यो मुरलीमा, आजको मुरलीमा बाबा सम्झाउँदै हुनुहुन्छ। बाबाले बच्चाहरूलाई खबरदार गर्नुहुन्छ, कहिले पनि उपन्यास आदि पढ्नु छैन। कसै कसैको बानी हुन्छ। यहाँ त तिमी सौभाग्यशाली बन्छौ। कुनै विकेले पनि उपन्यास पढ्छन्, त्यसैले बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ, कहिले कसैलाई उपन्यास पढेको देख्यो भने तुरन्त उठाएर च्यातिदेऊ, यसमा डराउनु छैन। यसले हामी आत्माहरूलाई कति धेरै नोक्सान पुर्याउने रहेछ। तब त बाबाले के भन्नुभयो, उठाएर च्यातिदेऊ, हैन, यसमा डराउनु छैन। बाबा भन्नुहुन्छ हामीलाई कसैले श्राप नदेओस् वा नरिसाओस्, यसो कुनै कुरा छैन। तिम्रो काम हो एक आपसमा सावधान गर्नु। फिल्मको कहानी पढ्नु वा सुन्नु यो बेकायदा हो, श्रीमतको विपरीत हो। कुनै बेकायदा चालचलन भयो भने तुरन्त रिपोर्ट गर्नुपर्छ, नत्र कसरी सुध्रिन्छन्? आफ्नो नोक्सान गरिरहन्छन्, किनकि थाहा नै हुँदैन जसले गरिरहेका छन्। स्वयंमा नै योग बल छैन भने यहाँ बसेर के सिकाउँछन्, हैन? त्यसैले जुन कुरा खराब हो त्यो अरूलाई पनि हामीले सिकाउनुपर्छ, सावधान गर्नुपर्छ। बाबाले मनाही गर्नुभएको छ, यदि फेरि यस्तो काम गर्छन् भने भित्र मन खाइरहन्छ, आफ्नो नोक्सान हुन्छ। त्यसैले कसैमा पनि कुनै अवगुण देख्यो भने लेख्नुपर्छ। गर्न त गर्छन्, फेरि पछि मन खान्छ, हैन? आत्माको पनि अवस्था तल झर्छ। त्यसैले बाबा भन्नुहुन्छ सम्झाउनुपर्छ, ध्यान दिनुपर्छ। कुनै बेकायदाको चालचलन त छैन, किनकि ब्राह्मण यस समयमा सेवाधारी हुन् नि। बाबाले पनि भन्नुहुन्छ प्यारा बच्चाहरू, के भन्नुहुन्छ बाबाले लास्टमा? प्यारा बच्चाहरू नमस्ते। अर्थसहित सम्झाउनुहुन्छ। पढाउने बच्चीहरूमा देह अभिमान हुनु हुँदैन, किनकि बाबा नै सेवाधारी बनेर नमस्कार गर्नुहुन्छ, यति निर्माण बन्नुहुन्छ, झुक्नुहुन्छ भने बाबाले के गर्नुभयो? बाबाले आफ्नो कर्मबाट हामीलाई सिकाउँदै हुनुहुन्छ, हामी पनि कति निर्माण हुनुपर्छ। टिचर पनि विद्यार्थीहरूको सेवाधारी हुन् नि। गभर्नर आदिले पनि चिठी लेख्छन्, तल सही गर्छन्, म आज्ञाकारी सेवक हुँ, त्यसको ठिक तल नाम लेख्छन्। बाँकी कर्मचारीले आफ्नो हातले लेख्छन्, कहिले आफ्नो बढाइ लेख्दैनन्। आजकल गुरुले आफूले आफैलाई श्री श्री लेखिदिन्छन्। यहाँ पनि कोही यस्ता छन्, श्री फलानु लेखिदिन्छन्। वास्तवमा यस्तो पनि लेख्नु हुँदैन।
न नारीले श्रीमती लेख्न सक्छिन्। श्रीमत तब मिल्छ जब श्री श्री स्वयं आएर मत दिनुहुन्छ। तिमीले सम्झाउन सक्छौ, अवश्य कुनैको मतले यी देवता बनेका हुन्। कसैलाई पनि यो थाहा छैन यी यति उच्च विश्वको मालिक कसरी बने, हैन, लक्ष्मी नारायण कसरी बने। तिमीलाई त यही नशा चढ्नुपर्छ। यो लक्ष्य उद्देश्यको चित्र सधैँ छातीमा राख्नुपर्छ। कसैलाई पनि बताऊ, हामीलाई भगवानले पढाउनुहुन्छ जसबाट हामी विश्वको महाराजा बन्नेछौँ। बाबा यस राज्यको स्थापना गर्न आउनु भएको छ। यस पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। तिमी साना बच्चीहरूले आफ्नो तोते भाषामा कसैलाई पनि सम्झाउन सक्छौ। ठुला ठुला सम्मेलन आदि हुन्छन्, त्यहाँ तिमीलाई बोलाउँछन्। यी चित्रहरू तिमीले त्यहाँ लैजाऊ र बसेर सम्झाऊ। यहाँ फेरि यिनको राज्यको स्थापना भइरहेको छ। कुन चाहिँ चित्रलाई बाबाले भन्नुभयो? लक्ष्मी नारायणको चित्रलाई, कि उहाँहरूकै राज्य फेरि स्थापना हुँदैछ। सभामा जहाँ पनि तिमीले सम्झाउन सक्छौ, सारा दिन सर्भिसको नशा रहनुपर्छ। यहाँ यिनको राज्य स्थापना भइरहेको छ। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। शिव भगवान उवाच, प्यारा बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झेर मलाई याद गर, अनि तिमी 21 पिँढीको लागि यस्तै बन्छौ। दैवी गुण पनि धारण गर्नु छ। अहिले त सबैका आसुरी गुण छन्। श्रेष्ठ बनाउने त एक श्री श्री शिव बाबा हुनुहुन्छ। उहाँ उच्च भन्दा उच्च बाबाले नै हामीलाई पढाउनुहुन्छ। शिव भगवान उवाच, मनमना भव। भागीरथ त प्रसिद्ध छ। भागीरथलाई नै ब्रह्मा भनिन्छ, जसलाई महावीर पनि भनिन्छ। यहाँ दिलवाडा मन्दिरमा बसेका छन् नि जैनी आदि जसले मन्दिर बनाएका छन्, उनीहरूले कहाँ जानेका छन् र? मन्दिर त बनाए, वास्तवमा कसको यादगार हो त्यो त थाहा छैन। तिमी साना साना बच्चीहरूले कसैलाई पनि भेट्न सक्छौ। अहिले तिमी धेरै श्रेष्ठ बनिरहेका छौ। यो लक्ष्य उद्देश्य हो नि, कति नशा चढ्नुपर्छ। यहाँ बाबाले राम्रोसँग नशा चढाउनुहुन्छ। सबैले भन्छन् हामी त लक्ष्मी नारायण बन्छौँ। राम सीता बन्नको लागि कसैले पनि हात उठाउँदैन। बाबाले यति नशा चढाउनु भएछ हामीलाई कि हामी राम सीता बन्ने हो भन्दा पनि हात उठाउँदैनौँ, लक्ष्मी नारायण बन्ने भन्दा मात्रै हात उठाउँछौँ। अहिले त तिमी हौ अहिंसक क्षत्रिय। तिमी अहिंसक क्षत्रियहरूलाई कसैले पनि जानेका छैनन्। यो तिमीले अहिले जानेका छौ। गीतामा पनि मनमना भव शब्द छ। आफूलाई आत्मा सम्झ, यो त बुझ्ने कुरा हो नि, अरू कसैले पनि बुझ्न सक्दैन। बाबाले बसेर बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू आत्म अभिमानी बन। बाबाले कति कति ठाउँमा भन्नुभयो प्यारा बच्चाहरू, प्यारा बच्चाहरू। कति फकाएर बाबा हामीलाई बनाउँदै हुनुहुन्छ। यो आफूलाई के सम्झ? आत्मा सम्झ, आत्म अभिमानी बन। यो बानी फेरि तिम्रो 21 जन्मको लागि चल्छ। तिमीलाई 21 जन्मको लागि शिक्षा मिल्छ। यस्तो कुनै शिक्षा कसैले हामीलाई दियो जो 21 जन्मसम्म चल्ने, जो एक बाबा आउनु भएर नै हामीलाई दिँदै हुनुहुन्छ। बाबाले घडी घडी मूल कुरा सम्झाउनुहुन्छ। ज्ञान सागरको ज्ञान त धेरै छ, तर घुमीफिरी घडी घडी बाबा हामीलाई मूल कुरा सम्झाउनुहुन्छ। त्यो मूल कुरा कुन चाहिँ हो? आफूलाई आत्मा सम्झेर बस। परमात्मा बाबाले हामी आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। तिमी घडीघडी देह अभिमानमा आउँछौ, हैन? कति लाग्छ कि कति घडीघडी बाबा यही कुरा भन्नुभएको, बाबालाई पनि भन्नु नै पर्ने हुन्छ। किन? किनकि हामी घडीघडी देह अभिमानमा आउँछौँ। फेरि घर बार आदि याद आउँछ। यो हुन्छ। भक्ति मार्गमा पनि भक्ति गर्दै गर्दै बुद्धि अरूतर्फ जान्छ। एकनासले केवल नवधा भक्ति गर्ने बस्न सक्छन्, जसलाई तीव्र भक्ति भनिन्छ। एकदम लवलीन हुन्छन्। तिमी जब यादमा बस्छौ तब कुनै समयमा एकदम अशरीरी बन्छौ। जो राम्रा बच्चाहरू छन् उनीहरू नै यस्तो अवस्थामा बस्न सक्छन्। देहको भान निस्किन्छ। अशरीरी भएर यसै मस्तीमा बसिरहन्छन्। यो बानी पर्छ, सन्यासी हुन् तत्त्वज्ञानी वा ब्रह्मज्ञानी। उनीहरूले भन्छन् हामी लीन हुन्छौँ, यो पुरानो शरीर छोडेर ब्रह्म तत्त्वमा लीन हुन्छौँ। सबैको आ आफ्नो धर्म छ नि, कसैले पनि अरूको धर्मलाई मान्दैनन्। आदि सनातन देवी देवता धर्मका पनि तमो प्रधान बनेका छन्। गीताको भगवान कहिले आउनु भएको थियो? गीताको युग कहिले थियो? कसैले पनि जानेका छैनन्, हैन। गीताको भगवान, भगवान वाच भनिन्छ भने भगवानले आएर बोल्नुभयो भने कहिले आउनुभयो त भगवान, हैन। फेरि गीताको युग भनेको कुन चाहिँ समय हो सोध्यो भने कसैलाई पनि थाहा छैन। कसले जानेको छ? बाबा भन्नुहुन्छ तिमीले जानेका छौ, यस सङ्गम युगमा नै बाबा आएर राजयोग सिकाउनुहुन्छ। तमो प्रधानबाट सतो प्रधान बनाउनुहुन्छ। यहाँको नै कुरा हो। अनेक धर्म पनि अवश्य थिए। गायन छ, एक धर्मको स्थापना, अनेक धर्मको विनाश। सतयुगमा एक धर्म थियो, अहिले कलियुगमा अनेक धर्म छन्। फेरि एक धर्मको स्थापना हुन्छ। एक धर्म थियो, अहिले छैन। बाँकी सबै धर्म अझै छन्। बरको वृक्षको उदाहरण पनि बिल्कुल ठिक छ। जुन कलकत्तामा बरको वृक्ष छ, यति धेरै जुन मेन वृक्षको जरा छैन र त्यो बरको वृक्षबाट निस्केको, माथिबाट निस्केको जुन जरा तल भुइँमा जान्छ, फेरि त्यहाँबाट अर्को वृक्ष आउँछ। त यसरी कति एरिया कभर गरिएको छ, तर मूल जरा छैन। त्यस्तै बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्म प्राय लोप, अहिले छैन, हैन, र अरू अनेक धर्महरू छन्। बाँकी सारा वृक्ष खडा छ। त्यसै गरी यसमा पनि देवी देवता धर्म छँदै छैन। आदि सनातन धर्म जुन फेद हो त्यो अब प्राय लोप भएको छ। फेरि बाबाले स्थापना गर्नुहुन्छ। बाँकी यतिका सबै धर्म त पछि आएका हुन्। फेरि चक्रलाई अवश्य दोहोरिनु छ, अर्थात् पुरानो दुनियाँबाट फेरि नयाँ दुनियाँ अवश्य हुनु छ। नयाँ दुनियाँमा यिनको राज्य थियो। तिम्रो साथमा ठुला चित्र पनि छन्, साना पनि छन्। ठुलो चिज भयो भने देखेर सुन्छन् यो के हो भन। हामीले त्यो चिज लिएका छौँ जसबाट मनुष्य भिखारीबाट राजकुमार बन्छ। दिलमा धेरै उमङ्ग, धेरै खुसी हुनुपर्छ। हामी आत्माहरू को हौँ? भगवानका बच्चा हौँ। आत्माहरूलाई भगवानले पढाउनुहुन्छ। बाबाले हामीलाई नयनमा बसाएर लैजानुहुन्छ, हैन। नयनमा बसाउने, आँखामा बसाउनलाई कस्तो चिज हुनु पर्यो? अति हल्का, अति सूक्ष्म। त्यसैले बाबा भन्छ अति सूक्ष्म, त्यो सूक्ष्म बिन्दी आत्मा। त्यसैले आत्मा सम्झिने र हल्का पनि हुनु पर्यो। त्यसैले बाबाको यादबाट सारा विकर्मको विनाश पनि गर्नु पर्यो। तब नै बाबाले हामीलाई आँखामा राखेर लैजानुहुन्छ यति प्यारले, स्नेहले। यस फोहोरी दुनियाँमा त हामीलाई रहनु छैन, पछि गएर त्राही त्राही गर्नेछन् कुरै नसोध। करोडौं मनुष्य मर्नेछन्, यो त तिमी बच्चाहरूको बुद्धिमा छ। हामीले यी आँखाले जे जति देख्छौँ यो केही पनि रहने छैन। यहाँ त मनुष्य काँडा समान छन्, हैन? बाबाले आज भन्नुभयो कि आजको मनुष्यलाई काँडा समान, अर्थात् कि काँडा समान भन्नुको मतलब दृष्टिबाट, बोलबाट, कर्मबाट सबैलाई दुखाइदिने, हैन? केही नभए पनि मनबाट नराम्रो विचार, हैन, अशुभ भावनाले पनि दुःख दिने, त्यो पनि के हो? एक किसिमको काँडा समान। सतयुग हो फूलहरूको बगैँचा, फेरि हाम्रा नयन नै ठन्डा हुन्छन्, शीतल, शान्त, सुख, शान्ति, खुसी। बगैँचामा जानाले के हुन्छ? नयन ठन्डा शीतल हुन्छ नि। तिमी अहिले पद्मा पदम भाग्यशाली बनिरहेका छौ। जो ब्राह्मण बन्छन् उनीहरूको पाउमा पदम हुन्छ। पदम अर्थात् कि कमलको फूल, हैन? पदम भन्नाले कमलको फूल बाबाले बताउनु भयो, किनकि पदम कमलको फूल, हैन, जहाँ सम्पूर्ण पवित्र पावन, जब हाम्रो सम्पूर्ण कर्म इन्द्रियबाट पवित्र पावन कर्म हुन्छ तब हामी पद्मा पदमपति बन्छौँ, भाग्यशाली बन्छौँ, कमाई हाम्रो धेरै हुन्छ। तिमी बच्चाहरूले सम्झाउनु छ, हामीले यो राज्य स्थापना गरिरहेका छौँ। त्यसैले बाबाले ब्याज बनाउनु भएको छ। सेतो साडी लगाइएको होस्, ब्याज लगाइएको होस्, यसबाट स्वतः सेवा भइरहन्छ। मनुष्यले गाउँछन् पनि, आत्मा परमात्मा अलग रहे बहुकाल, तर बहुकालको अर्थ कसैले पनि बुझ्दैनन्। तिमीलाई बाबाले बताउनु भएको छ बहुकाल अर्थात् बाबाले के बताउनु भएको छ हामीलाई? बहुकाल अर्थात् 5000 वर्षपछि तिमी बच्चाहरू बाबासँग मिल्छौ। तिमीले यो पनि जानेका छौ, यस सृष्टिमा सबैभन्दा प्रसिद्ध यी राधा कृष्ण छन्। यी सतयुगका फर्स्ट राजकुमार राजकुमारी हुन्। कहिले कसैको ख्यालमा पनि आउँदैन यी कहाँबाट आएका हुन्। सतयुग भन्दा पहिला अवश्य कलियुग हुन्छ। उनीहरूले कुन कर्म गरे जसले गर्दा उनीहरू विश्वको मालिक बने? कसैले पनि उनलाई विश्वको मालिक मान्दैनन्। राधा कृष्णलाई, लक्ष्मी नारायणलाई त मान्छन्, तर राधा कृष्णको बारेमा कसैलाई थाहा नै छैन। यिनको जब राज्य थियो यहाँ अरू कुनै धर्म थिएन। अहिले तिमीलाई थाहा छ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। हाम्रो लक्ष्य उद्देश्य यो हो, यो हो। अर्थात् के भन्नुभयो बाबाले? हाम्रो लक्ष्य उद्देश्य लक्ष्मी नारायण। मन्दिरमा उनका चित्र आदि भए पनि यो कहाँ सम्झिन्छन् र यस समयमा यो स्थापना भइरहेको छ। लक्ष्मी नारायणको मूर्ति देख्छन्, पूजा गर्छन्, हैन? तर यो कसैलाई पनि थाहा छैन कि भविष्यमा यस्तै दुनियाँ आउँदैछ, हामी पनि यस्तै बन्न सक्छौँ, यस्तो लक्ष्य राखेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा कसैलाई पनि थाहा छैन। तिमीहरूमा पनि नम्बरवारले बुझ्छन्, कोहीले त बिल्कुलै भुल्छन्। चालचलन यस्तो हुन्छ जस्तो पहिला थियो। यहाँ बुझ्न त धेरै राम्ररी बुझ्छन्, यहाँबाट बाहिर निस्कियो खलास। बाबा भन्नुहुन्छ ज्ञान त रोजै सुन्छन्, तर पनि फेरि बीचमा आएर के हुन्छ, तलमाथि अवस्था भइराख्छ, फेरि कोही कोही त्यही पुरानै संस्कारमा जान्छन्। त्यसैले बाबा भन्नुहुन्छ कि यहाँबाट बाहिर निस्कियो खलास, सर्भिसको सोख हुनुपर्छ। सबैलाई यो सन्देश दिने युक्ति रच्नुपर्छ, मेहनत गर्नु छ, नसाले बताउनुपर्छ। शिव बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने पाप मेटिन्छ। बाबा भन्दै हुनुहुन्छ सबैलाई यो नसाले सम्झाउनु पर्छ कि स्वयं भगवानले भन्दै हुनुहुन्छ कि पाप कटेश्वर तब त शिवलाई नै भनिन्छ शास्त्रहरूमा पनि। यो सबै कुरा सम्झाएर यही सन्देश दिनु छ कि स्वयं शिव बाबाले भन्दै हुनुहुन्छ कि उहाँलाई याद गर्नाले हामी आत्माहरूको पाप घट्छ, आत्माको विकर्म विनाश हुन्छ। हामीले एक शिव बाबा सिवाय अरू कसैलाई याद गर्दैनौँ। र आफ्नो अनुभव पनि सुनाउनु छ कि हामी एक बाबा बाहेक कसैलाई पनि याद गर्दैनौँ। हैन? कतिले सोध्छन् नि कि कसरी हजुरमा यस्तो परिवर्तन आयो भनेपछि हामीले यही सुनाउन सक्छौँ कि हामी त एक बाबा बाहेक कसैलाई याद गर्दैनौँ। उहाँ एक बाबाको यादले नै हाम्रो विकर्म विनाश भयो, हामी आत्मामा शक्ति आयो र यसरी पुरानो संस्कार हाम्रो छुट्दै गयो। यसरी परिवर्तन आएको उहाँकै एक यादबाट नै हो भनेर जब हामीले यसरी सम्झाउँछौँ तब उहाँहरूले पनि फेरि विश्वास गर्छन्, निश्चय बस्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, लक्ष्य उद्देश्यको चित्र सधैँ साथमा राख्नु छ। नशा रहोस्। अहिले हामी श्रीमत अनुसार विश्वको मालिक बनिरहेका छौँ। हामी यस्तो फूलहरूको बगैँचामा जान्छौँ जहाँ हाम्रा नयन नै शीतल हुन्छन्। बाबा भन्दै हुनुहुन्छ कि लक्ष्य उद्देश्य सदा साथमा रहोस्। लक्ष्मी नारायणको चित्र हैन, साथै ब्याचमा पनि छ, ब्याचमा पनि लक्ष्मी नारायणको चित्र छ। र बाबा भन्नुहुन्छ सबैलाई यस्तो नसाले सम्झाउनु पर्छ कि यस्तो हामी पनि श्री श्री श्रेष्ठ ते श्रेष्ठ शिव बाबाको श्रीमतबाट हामी पनि यस्तै बनिरहेका छौँ र हामी यस्तो बनेर त्यस्तै दुनियाँमा जान्छौँ, लक्ष्मी नारायणको दुनियाँमा स्वर्गमा जान्छौँ, जसलाई फुलको बगैँचा पनि भनिन्छ, जहाँ हाम्रो नयन नै आँखा नै शीतल शान्त हुन्छ, किनकि कुनै खराब कुरा देख्नु पर्दैन हैन, नराम्रो देख्नु पर्दैन, सधैँ शीतल, सधैँ शान्त, सधैँ खुसी। दोस्रो छ, सेवाको धेरै धेरै शौक राख्नु छ। उदार दिल वा उमङ्गले ठुला ठुला चित्रहरूद्वारा सेवा गर्नु छ। भिखारीबाट राजकुमार बनाउनु छ। स्वयं पनि बन्ने, फेरि बाबा भन्नुहुन्छ सेवा पनि गर्नु छ। त्यसैले सेवाको धेरै शौक राख्नु छ। उदार दिल, ठुलो दिल राखेर बाबा भन्नुहुन्छ उमङ्ग उत्साहले ठुलो ठुलो चित्रहरू बनाएर त्यसबाट सेवा गर्ने, किनकि ठुलो चित्र देखेपछि सबैलाई आकर्षण हुन्छ। र साथै बाबा भन्नुहुन्छ भिखारीबाट राजकुमार बनाउनु छ। सबै आत्माहरू के छन् आज? भिखारी छन्, न ज्ञान छ, न गुण छ, न शक्ति छ। त्यसैले यस्ता आत्माहरूलाई ज्ञान दिएर सम्पन्न बनाउनु छ। बाबाको वरदान छ, यज्ञ सेवाद्वारा सर्व प्राप्तिहरूको प्रसाद प्राप्त गर्ने अल राउन्ड सेवाधारी भव। यज्ञ सेवाद्वारा सर्व प्राप्तिहरूको प्रसाद प्राप्त गर्ने अल राउन्ड सेवाधारी भव। सङ्गम युगमा अल राउन्ड सेवाको चान्स मिल्नु यो पनि ड्रामामा एउटा लिफ्ट हो। जसले प्यारसँग यज्ञको अल राउन्ड सेवा गर्छन् उनीहरूलाई सर्व प्राप्तिको प्रसाद स्वतः मिल्छ। बाबाले आज अलराउन्ड सेवाधारी भव भनेर वरदान दिनुभयो। यसमा बाबा भन्दै हुनुहुन्छ कि अलराउन्डको सेवा मिल्नु यो पनि एउटा के हो, धेरै ठुलो भाग्यको कुरा हो हैन। यो पनि एउटा ड्रामामा हामीलाई धेरै ठुलो एउटा लिफ्ट मिलेको धेरै ठुलो चान्स हो, किनकि यज्ञको अलराउन्ड सेवा गर्छौँ भने फेरि प्राप्ति पनि त्यही अनुसारको हुन्छ। उनीहरू निर्विघ्न रहन्छन्। एक पटक सेवा गर्यो भने 1000 पटक सेवाको फल मिल्छ हैन। सबैको स्नेह मिल्छ, सबैको सहयोग मिल्छ, दुआ मिल्छ, बडोको बाबाको पनि आशीर्वाद मिल्छ, जसले गर्दा के हुन्छ, यस्ता आत्माहरूको जीवन निर्विघ्न हुन्छ। बाबा भन्नुहुन्छ एक पटक सेवा गर्यो 1000 पल्ट फल मिल्छ। सबसँग सदा स्थूल सूक्ष्म लङ्गर लागिराखोस्। त्यसैले निरन्तर सेवाको चान्स मिलिरहोस्। यसको लागि स्थूल सेवा सिद्धिने बित्तिकै अब सकिहाल्यो होइन, सूक्ष्म सेवा त छँदैछ नि, हैन? बाँकी मनसा सेवा त गर्न सक्छौँ नि खाली भयो भने पनि। त्यसैले बाबाले ध्यान दिलाउनु भयो कि सदा स्थूल सूक्ष्म लङ्गर लागिरहोस्, अर्थात् कि निरन्तर सेवा चलि नै रहोस्। हरेकलाई सन्तुष्ट गर्नु यो सबैभन्दा ठुलो सेवा हो। सबैलाई के गर्नु छ? सन्तुष्ट गर्नु छ, तर श्रीमतको आधारबाट सदा सबैलाई सन्तुष्ट गर्ने सेवा गर्नु बाबा भन्नुहुन्छ। पाहुनाको सत्कार गर्नु यो सबैभन्दा ठुलो भाग्य हो। स्लोगन, स्वमानमा स्थित रह्यो भने अनेक प्रकारको अभिमान स्वतः समाप्त हुन्छ। स्वमानमा स्थित रह्यो भने अनेक प्रकारको अभिमान स्वतः समाप्त हुन्छ। आज बाबाले सारमै बताउनु भएछ हैन कि हामी सबै को हौँ? हामी सबै सेवाधारी हौँ। त्यसैले बाबाले बताउनु भयो कि बेला बेलामा अभिमान आउन सक्छ, केही गर्यौँ अभिमान आउन सक्छ। त्यसैले यो अभिमानलाई स्वतः समाप्त गर्ने विधि भनेकै के हो? स्वमानमा स्थित रहनु। त्यसैले हामी सबै के छौँ? स्वमानमा स्थित रहेका छौँ र यसैबाट हामी आत्माको धेरै उन्नति प्रगति हुन्छ। त्यसैले विशेष आज हामी दिनभरि कुन चाहिँ स्वमानमा रहन्छौँ कि म को हुँ? विश्व सेवाधारी। सेवाधारी भन्ने बित्तिकै निर्माणताको स्मृति आउँछ, निर्माणतामा रहनुपर्छ भन्ने ध्यान जान्छ। त्यसैले म को हुँ? विश्व सेवाधारी। आज सारा दिन यही स्मृतिमा रहेर स्थूल र सूक्ष्म सेवामा निरन्तर रहनु छ र बाबाको आशीर्वाद प्राप्त गर्नु छ। अच्छा, ओम शान्ति, ओम शान्ति।
आपका प्यार बाबा बरसता रहे, आपका प्यार बाबा बरसता रहे, हम सितारे यूं ही जगमगाते रहे।
सामने आप हो, साथ में आप हो, सामने आप हो, साथ में आप हो, आपसे हम मिलन यूं मनाते रहे। आपका प्यार बाबा बरसता रहे।
हुई खुशहाल है जिंदगानी, हो गए हैं सफल अपने हर पल।
स्नेह सागर में ऐसे समाए, मिट गई मन की है सारी हलचल।
यूं ही वरदानों का हाथ सिर पर रहे, यूं ही वरदानों का हाथ सिर पर रहे।
हम दुआओं से दामन सजाते रहे, आपका प्यार बाबा बरसता रहे, आपका प्यार बाबा बरसता रहे। हम सितारे यूं ही जगमगाते रहे, आपका प्यार बाबा बरसता रहे। ज्ञान की ज्योति जीवन में जागी, खेल लगने लगा जग का प्यारा।
रचता प्यारा है रचना भी प्यारी, विश्व लगता है घर अपना सारा।
शक्तियों से यूं श्रृंगार करते रहो, शक्तियों से यूं श्रृंगार करते रहो, स्वर्ग धरती के आंगन बसाते रहे, आपका प्यार बाबा बरसता रहे, आपका प्यार बाबा बरसता रहे। हम सितारे यूं ही जगमगाते रहे, आपका प्यार बाबा बरसता रहे।
ये संगम में आकर के मिलना, अपने नयनों में हमको समाना।
अपनी नजरों से निहाल करना, अपने जैसा ही हमको बनाना।
सिलसिला ये मिलन का यूं चलता रहे, सिलसिला ये मिलन का यूं चलता रहे।
भाग्य के गीत हम गुनगुनाते रहे,
आपका प्यार बाबा बरसता रहे, आपका प्यार बाबा बरसता रहे। हम सितारे यूं ही जगमगाते रहे।
सामने आप हो साथ में आप हो, सामने आप हो साथ में आप हो, आपसे हम मिलन यूं मनाते रहे, आपका प्यार बाबा बरसता रहे।